अहिले पनि बझाङमा कङ्ग्रेस जितेको चाहिँ माओवादी र कङ्ग्रेस मिलेर हो। अहिले माओवादी र कङ्ग्रेस नमिलेर हार्या हो। अहिले एमाले र माओवादी मिलेर जित्या हो त्यहाँ, होइन? पहिले त्यही नभएर हार्या हो। अब उता इलाममा चाहिँ पहिले पनि सुभाष नेवाङ जितेको ठाउँ हो, उनीहरूको एमालेको गढ पनि हो त्यो ठाउँ, उनले जित्ने ठाउँ पनि हो त्यो। त्यस कारणले त्यो त रेगुलर प्रक्रिया जस्तो लाग्छ मलाई त्यो जित्नुको। त्यो सामान्यतया रिजल्ट त्यस्तै त्यस्तै हुनेवाला थियो, त्यस्तै जस्तै भयो भनेर लाग्छ। अब साधारण भर्खरको युवालाई नपत्याउने हो कि भन्ने प्रश्न थियो, जनताले पत्याए कि भन्ने देखियो।
रासोपाको विषयलाई के भन्नु?
रासोपाको विषयवस्तुमा त रासोपा जसरी काठमाडौँमा, चितवनमा केही ठाउँहरूमा छ, सबै ठाउँमा रासोपा छैन नि। रासोपाको सङ्गठनै कमजोर छ, चुनाव धेरै जस्तो सङ्गठनले जित्छ। यो लहरले जित्ने ठाउँ चाहिँ सहर बजार हुन्छ, सहर बजारमा लहर ज्यादा हुन्छ, जागृत मान्छेहरू, चेतनशील मान्छेहरू ज्यादा बस्छन्, त्यहाँ ज्यादा जित्ने सम्भावना हुन्छ। जस्तो कि काठमाडौँमा स्वतन्त्र मान्छे जित्यो, होइन? त्यस्तै गरेर धनगढीमा जित्यो र त्यही कुरा एकदमै गाउँठाउँमा भएन। गाउँठाउँमा चाहिँ मान्छे एकदमै रूढिबाढी हुन्छ, मान्छे दिइरहेकोलाई नै भोट दिने खालको पद्धति ज्यादा हुन्छ। सहर बजारमा चाहिँ उनीहरूले नयाँ खोज्ने हुन्छ, परिवर्तन ज्यादा खोज्ने हुन्छ। यो चाहिँ नेपालको ट्रेन्ड हो।
जस्तो गाउँघरमा चाहिँ मान्छेले ओली भाषणलाई पत्याएनन् भन्न मिल्यो यो अहिलेको इलामको हेरेर।
होइन, अहिले मात्र होइन, पहिलेदेखिको ट्रेन्ड त्यही हो। गाउँठाउँमा चाहिँ एकदम भ्रष्ट मान्छेहरू पनि जितेर आएछन्, पहिले जितेको हुनाले, होइन? त्यो मान्छेले कहीँ कहीँ त अब रक्सीमै बिक्ने, कहीँ चाहिँ 100 रुपियाँ दाममै बिक्ने, त्यस्तो खालको भइरहेको छ। त्यहाँ जागृति त्यति धेरै पुगिरहेको छैन। त जागरण नपुग्नुको परिणाम हो यो। जागरण पुगेको भएदेखि भ्रष्ट मान्छे जितेर आउँदैन, होइन? र तपाईँ अहिले हेर्नुभयो भनेदेखि जहाँ जहाँ सहर बजार छ त्यहाँ त्यहाँ गलत मान्छे पनि आएको छ, राम्रो मान्छेहरू पनि आएको छ। जहाँ जागरण ज्यादा छ त्यहाँ राम्रो मान्छे पनि आएका छन्, जहाँ चाहिँ जागरण पुगेको छैन त्यहाँ भ्रष्ट मान्छेहरू पनि आएका छन्। यो चाहिँ नेपालको ट्रेन्ड हो।
भनेको अब इलाममा यदि सुहाङ नेमाङले जितिहाल्यो भने उहाँ चाहिँ नराम्रा मान्छेले जिते भनेर भन्ने हामीले।
होइन, त्यस्तो होइन। त्यहाँ चाहिँ रेगुलर पहिले नै जितिरहेको ठाउँ पर्यो, बलियो ठाउँ पर्यो, सङ्गठनले जित्ने ट्रेन्ड हो क्या। नेपालमा गाउँमा चाहिँ के हुन्छ भने सङ्गठनले ज्यादा जित्छ, सहरमा चाहिँ उम्मेदवारले ज्यादा जित्छ। ट्रेन्ड यो हो।